नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ केएनएसजी लाइभमा। आज हामीले एपिसोड 1 प्रथम एपिसोड लिएर आएका छौँ, प्रत्येक घरको कथा। असममा बसोबास गर्ने गोर्खा जनसाधारणलाई एउटा नयाँ केएनएसजी लाइभको एउटा नयाँ प्रयास आजबाट सुरु गर्न जाँदैछौँ। आज हामी सोनितपुर जिल्ला, असमको एउटा जिल्ला सोनितपुर जिल्लाको एउटा गाउँ दिघोली नामक गाउँमा एउटा घटना घटेर गयो। हुन त यो सामाजिक सञ्जालमा धेरै नै फैलियो, तर उहाँ समक्ष आज केएनएसजी लाइभ आएर उपस्थित भएको छ उहाँको वासगृहमा। र राख्न त आज दुईटै पक्ष राख्नु पर्थ्यो, तर परवर्ती समयमा हामी अर्को पक्ष पनि राख्नेछौँ। र हामी सर्वप्रथम त उहाँको हामी परिचय र उहाँको कथाहरू हामी हजुरहरू समक्ष ल्याउनेछौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते र नमस्ते, मेरो नाम हो कमला देवी। मेरो गाउँ दिघली गाउँ हो, सोनितपुर आसाम। र मसँग आज बहुत ठुलो अन्याय भइरहेछ। मेरो स्वामीले, मेरो हस्बेन्डले मसँग बहुत ठुलो अन्याय गरेर आज फ्रड कति कुरो कति कुछ गरेर आज ऊ बाहिर जानुभएको छ, भागेर जानुभएको छ। एउटा केटी एकजनालाई लिएर जानुभएको छ, ढेकियाजुलीको केटी। र उसले मलाई काम गर्नु जान्छु भनेर जानुभएको थियो घरदेखि, र आउनुहुन्थेन। महिनामा एकचोटि भए पनि आउनुहुन्थ्यो, एकचोटि दुईचोटि भएर आउनुहुन्थ्यो बेला बेला। र आएर ऊ जानुहुन्थ्यो। मैले पनि उसलाई बहुत खेप मैले भनेँ, तपाईँहरूसँग म बस्छु, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँसँगै बस्छु भनेर भन्दा उसले मना गर्नुहुन्थ्यो, होइन म काम गर्नु गएको छु, तिमीलाई राख्नु सक्दिनँ भनेर। र अहिले जब मैले यो भिडियो भेटेँ इङ्गेजमेन्टको, मेरो हस्बेन्डले अरू एउटा केटीसँग इङ्गेजमेन्ट गरेको रहेछ, जब कि मलाई केही नै थाहा थिएन। हाम्रो दुईजनाको रिलेसन ठिकै चलिरहेको थियो। त्यसको अगाडि चाहिँ मलाई बहुत मारपिट गर्नुहुन्थ्यो हस्बेन्डले, तर पनि मैले
तपाईँहरूको प्रेम विवाह भएको थियो न कस्तो?
हजुर ल प्रेम विवाह भएको थियो मेरो।
घरबाटै प्रेम विवाह भएको थियो।
हजुर पहिला, हजुर पहिला राम्रै थियो।
पहिले त राम्रै थियो, मन पराएर बिहा गर्नुभएको थियो।
त्यसको बाद अलिकति बाद तपाईँको एक सालको बाददेखि मलाई बहुत पिट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो। अब अलिकति केही कुरो भन्दाखेरि, राम्रो कुरो भन्दाखेरि मलाई कुट्नुहुन्थ्यो। अनि कुटेर अनि मलाई घरको मेरो माइत घरको लोन लिन्छु भनेर पनि भन्नुभएको थियो। माटो अलिकति तिम्रो नाममा उठाऊ, मम्मीलाई भन भनेर भन्नुहुन्थ्यो। तब मैले मना गरेँ, मेरो पापाको प्रपर्टी हो त्यो, म छोरी हो, मलाई केही न केही दिनुहुन्छ, तर मलाई त्यसरी म लिन्न, म आफै माग्दिनँ भनेर भन्दा उसले मलाई कुट्नुहुन्थ्यो। त्यति पनि सक्दैनौ मेरो लागि गरिदिनु भनेर भन्नुहुन्थ्यो। र मैले जब मलाई धेरै कुट्नुभयो, धेरै अन्याय गर्नुभयो, नसकेर म घर आएर माइतमा आएर मेरो मम्मीको अगाडि मैले रुएँ। र मम्मीको अगाडि रुँदाखेरि मम्मीले भन्नुभयो, ठिक छ र हुन्छ, तेरो नाममा म जति सक्छु अलिकति तेरो नामको हिस्सा म दिनेछु भनेर भन्नुभयो। र त्यो भएको बादमा हस्बेन्डले मलाई के के कोर्टमा लगेर साइन गराउनु भयो, भन्नुभयो तिम्रो हिस्सा मात्रै नाम उठाउँदैछु, तिम्रो हिस्साको मात्र, र त्यो हिस्सा नाम उठाएर त्यो अलिसलि म के एउटा कुछ पैसा लिन्छु, पैसा लिएर म तिम्रो नाम पनि कटाइदिन्छु भनेर भन्नुभएको थियो। र त्यसको बादमा चाहिँ अहिले सारा जति पनि माटो छ हाम्रो घरको, जति पनि प्रपर्टी जति पनि छ, सबै कुछको मेरो नाममा उठाइदिनु भएको रहेछ। कसैको नि हिस्सा छैन यहाँ। मेरो मम्मी पनि हुनुहुन्छ, मम्मीको पनि हिस्सा छैन र मेरो दाजुहरूको पनि हिस्सा छैन।
यो कुरो तपाईँलाई अगाडि थाहा थियो कि थिएन?
मलाई थाहा थिएन अगाडि। जब मैले मेरो फोनमा जब हस्बेन्ड भाग्नुभयो, त्यसको 2 दिन बादमा मेरो फोनमा मेसेज आयो, नोटिस आयो एउटा। र त्यो नोटिस पढ्दाखेरि मैले थाहा पाएँ 18 लाख लोन लिनुभएको रहेछ उसले भनेर। र मैले ब्याङ्कमा गएर त साइन दिएको हो, र मैले ब्याङ्कमा चाहिँ मैले लोन लिनुहुँदैछ भनेर मलाई भन्नुभएको थिएन। उसले भन्नुभएको थियो म बिजनेस लोन निकाल्दैछु भनेर। र म हस्बेन्डको घर हुँदाखेरि हेर्नु पनि आएको थियो, ब्याङ्कदेखि दुईजना मान्छे आउनुभएको थियो, सरहरू आउनुभएको थियो। मैले चायपानी बनाएर खिलाएको पनि हो उनीहरूलाई। उनीहरूले तर पनि मलाई माटोको कुरो केही नै भन्नुभएको थिएन। उनले भन्यो बिजनेस लोन लिँदैछ, दोकान धानको मिल देखाएर उसले बिजनेस लोन लिँदैछु भनेर भन्नुभएको थियो। र मलाई पनि हजुर उसको पनि होइन, त्यो गाउँमै उसको घरको छेउमा थियो दाजु एकजनाको, उसलाई भनेर उसको फोटो धानको मिल अब त्यही छेउमा उठेर फोटो
तपाईँको हस्बेन्डको धानको मिल पनि थियो। पैसा चाहिँ के गर्न निकाल्नु भएको थियो उहाँले लोन चाहिँ?
उसले लोन चाहिँ त्यो धार ऋण थियो, उसको धार ऋण थियो, 2 लाख जस्तो धार थियो। र त्यो धार तिर्छु भनेर उसले बिजनेस लोन निकाल्छु भनेर भन्नुभएको थियो। र उसले जब मलाई साइन गर्नु लग्नुभयो ब्याङ्कमा। तब मैले भने मेरो साइन किन चाहियो, तपाईँले अब बिजनेस लोन निकाल्नु हुँदैछ त तपाईँकै साइन चाहियो, मेरो किन चाहियो भन्दाखेरि उसले भन्नुभयो तिमी मेरो वाइफ हो र तिम्रो पनि सिग्नेचर चाहियो भनेर लोग्नु भएको थियो मलाई। र म गएँ, मैले सिग्नेचर पनि गरेँ, तर मलाई ब्याङ्कको मान्छेले पनि कसैले नि भनेन तिम्रो माटो यति छ, सोधपुछ हुन्छ नि, मलाई कसैले नि केही नि सोधपुछ गरेन। मलाई सिग्नेचर मात्रै पन्ना पल्टाइदियो र मैले सिग्नेचर गर्नुपर्ने सिग्नेचर गरेँ। मैले मेरो हस्बेन्डमाथि मैले विश्वास गरेर थिएँ, उसले आज यत्रो ठुलो धोका दिनुहुन्छ मैले सोचेको थिइनँ। र त्यही विश्वासले मैले त्यो पन्ना पनि पढेन, मैले के लेखेको छ त्यो यहाँ, मैले सिग्नेचर गर्नुपर्छ, मैले सिग्नेचर गरेँ। र मैले आज थाहा पाएँ, आज मेरो हस्बेन्डले मेरो घरको, मेरो माइती घरको जति पनि प्रपर्टी छ सब कुछ देखाएर लोन लिएको छ 18 लाख। र अहिले मैले त्यो चिज कहाँबाट तिर्नु होला? मलाई अहिले कति हेरेसमेन्ट दिइरहेछ, ब्याङ्कदेखि फोन आउँछ, साथैमा 4-5वटा गुट छ, गुटदेखि पनि पैसा निकाल्नु भएको थियो। त्यहाँ चाहिँ मैले पनि सिग्नेचर गरेको, उसले पैसा निकाल्नु भएको थियो, उसको अलिकति टेन्सन चलिरहेको थियो, पैसा ऋणदार थियो भनेर मैले पनि मना गरेर थिएँ फर्स्टपल्ट। र उसले त्यसमा पनि मलाई बहुत कुट्नुहुन्थ्यो, एउटा सिग्नेचर गर्नु सक्दिनस् त मेरो बुढी भएर त के काम छ तेरो, केही नि काम छैन भनेर भन्नुहुन्थ्यो। मैले घरमा अशान्ति नहोस् भनेर मैले सिग्नेचर पनि गरेको थिएँ। पर्सनल तपाईँको जो उयो छ, लोनहरू छ तपाईँको बन्धन ब्याङ्क, जस्तो कि बन्धन ब्याङ्क र अनि सेटिङ गुट, त्यस्ता अब समस्त त्यो सबमा।
तपाईँको हस्बेन्डको घरमा चाहिँ को को हुनुहुन्छ?
हस्बेन्डको घरमा कोही मम्मी हुनु, सासू मम्मी हुनुहुन्छ र मेरो हस्बेन्डको सासू मम्मीले पनि के भन्नुहुन्थेन।
अनि सासू मम्मीले चाहिँ के भन्नुहुने थिएन तपाईँलाई?
सासू मम्मीले पनि मलाई जब मलाई लोग्नुभयो हस्बेन्डले यहाँदेखि, तबदेखि नै मलाई सासू मम्मीले पनि मलाई देख्नु सक्नुहुन्थेन, बहुत टर्चर गर्नुहुन्थ्यो बन्धन ब्याङ्कदेखि। र अनि फ्युजन भन्ने फ्युजन गुटदेखि ल्याउनु भएको थियो, सेटिङ समस्त यो सबै गुटदेखि पैसा निकाल्नु भएको थियो उसले। र पैसा निकाल्ने बेलामा साइन ठिकै लिनुहुन्थ्यो, फकाइ फुस्लाई गरेर पिटीओरी मलाई। र पैसा भेटेको बेला मैले एउटा पनि पैसा मेरो हातमा हुन्थेन। उसले के गर्नुहुन्थ्यो सोद्धाखेरि उसले भन्नुहुन्थ्यो मैले यता तिर्नु थियो, उता तिर्नु थियो, उता तिरेँ मैले पैसा दिएँ भनेर भन्नुहुन्थ्यो।
अहिले यी सबै ब्याङ्कहरू आएर तपाईँलाई कतिको हेरेसमेन्ट दिँदैछन्?
मलाई बहुत धेरै हेरेसमेन्ट हुँदैछ। मलाई घरमा आउनुहुन्थ्यो, मेरो माइत घरमा आउनुहुन्थ्यो र अहिले माइत घरदेखि म काममा लागेको छु, म सेन्टरमा काम एउटा गरेर छु, एउटा काम खोजेर म स्प्रिङ भ्यालीमा म अहिले हेल्पम्यानको काम, सेल्सम्यानको काम गर्दैछु र सेल्सम्यानको काम गर्दैछु।
के काम गर्नुहुँदैछ?
त्यहाँ जब उनले थाहा पाउनुभयो, मलाई देख्नुभयो त्यहाँ म काम गर्दैछु भनेर, तर त्यहाँ पनि पुग्नुभयो मलाई, त्यहाँ पनि पुगेर हेरेसमेन्ट दिँदैछन् मलाई, मलाई पैसा चाहियो भन्छ। र मैले पनि भनेँ म पैसा कहाँबाट दिनु, मसँग छैन, मैले जति तनखा भेट्छु यहाँदेखि अहिले बल्ल जोइन गरेको छु, त्यो तनखाले म घर पनि चल्नु सक्दैन होला, तपाईँहरूलाई म कहाँबाट दिनु भनेर भन्छु। तर पनि उनले मान्दैन, उनले टाइम दिएर जान्छन्, मलाई
अहिले सबै ब्याङ्कहरू मिलेर तपाईँलाई हेरेसमेन्ट दिइरहेछन्।
हेरेसमेन्ट दिइरहेछ।
तपाईँको छोरा छन् कि छैन?
मेरो छोरा छ, 3 सालको एउटा छोरो छ मेरो, स्कुल हालेकै छुइनँ अहिले स्कुल।
छोरालाई स्कुल हाल्नुभएको छैन? छोराको भविष्य सोच्नु भएको छैन?
हजुर,
अहिले तपाईँको हस्बेन्डले तपाईँसँग कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न?
मसँग कन्ट्याक्टमा अहिले छैन। जुलाईको 19 तारिक मलाई फोन आएको थियो, जुलाई 19 तारिक, र मलाई फोन गरेर मलाई उल्टा धम्की दिनुहुँदै थियो उसले। आज त्यत्रो काण्ड गरेर ऊ जानुभएछ, तर मलाई फसाउनुलाई उसले उल्टा पुल्टा भनिराख्नु भएको छ, उल्टा कुरो बात। र मैले भने म डराउनेवाला मान्छे होइन, मैले आज म सही छु, म सही छु त म चुप लागेर बस्दैन, म जति सक्छु म जहाँ जानुपर्छ त्यही गर्नेछु, जे गर्नुपर्छ म गर्छु। यो चिजमा मलाई न्याय चाहिएको हो, त्यही नै म भन्न चाहन्छु।
तपाईँ असमका जनतालाई के भन्न चाहनुहुन्छ? यस्तो खालको तपाईँलाई आज तपाईँलाई यस्तो खाल तपाईँ समक्ष यस्तो खालको घटना घट्यो, अरू कोही तपाईँदेखि अरू कोही नारीलाई यस्तो खालको घटना घटोस् कि बा के भन्न चाहनुहुन्छ नारीहरूलाई?
म चाहन्छु मसँग आज जो घटना घटिरहेछ यो घटना कोहीसँग नहोस् भन्ने म चाहन्छु। म पनि एउटा नारी हो, म नारी भएर एउटा नारीको बुझ्ने छु। मसँग जो आज भइरहेछ म अरूसँग होस् भन्ने म चाहन्न। त्यसकै लागि आज मेरो हस्बेन्डले जो काण्ड गर्नुभएको छ, मसँग जो गर्नुभएको छ, त्यो चिजको उसले सजा पाउनु पर्ने हो। किनकि आज ऊ खुल्लम खुल्ला घुमिरहेको छ, आज ऊ खुल्लम खुल्ला घुमिरहेछ, उसलाई आज हामीले केही गर्नु नसक्यो भने, खुल्लै छोडिदियो भने आज ऊ अझै अर्को काण्ड गर्नुलाई आग बढ्नुहुन्छ, अरू केही गर्नुहुन्छ उसले। आज मलाई केही नै गरेन, आज मैले यत्रो ठुलो काण्ड गरेँ, मलाई कसैले नि केही गरेन, खुल्लम खुल्ला छोडिदियो भन्ने हुन्छ। उसलाई देखेर अरू मान्छे पनि त्यस्तो त्यो कदम उठाउनु सक्छन् मान्छेले। त्यसकै लागि
अहिले तपाईँको हस्बेन्ड कहाँ हुनुहुन्छ, के हुनुहुन्छ? तपाईँले पुलिसमा रिपोर्ट गर्नुभयो, के गर्नुभयो, ती सब
मैले पुलिसमा पनि गरेँ, मलाई बोलाइराख्छन्, अस्ति पनि बोलाएँ, म गएँ, दुग्री दुग्री गएँ, काम छोडेर म त्यहाँ गएँ। र उतै पनि मैले भन्दा के भयो, के खबर भेट्नुभयो भन्दाखेरि हामी गरिरहेछौँ, हामीले के भेटेको छैनौँ, हामी यहाँ आयो भने हामी पक्र्ने छौँ भन्छ, तर केही नै गरेको छैन। यहाँबाट पनि खै हो के यत्रो दिन भइसक्यो, आज 2 महिना हुनु लाग्यो, तर पनि केही खबरपाती केही नै छैन, केही नै भन्नुहुन्न थानादेखि पनि मलाई। कसैले।
अहिले तपाईँको हस्बेन्ड र तपाईँको त्यो जुन चाहिँ केटीसँग इङ्गेजमेन्ट गर्नुभयो उहाँ दुईजना सँगै हुनुहुन्छ?
हस्बेन्डसँग मेरो जब कन्ट्याक्ट भइरहेको थियो तब मैले सोधेँ त्यो केटी कहाँ छ भनेर सोद्धाखेरि त्यो केटीलाई थाहा छ तिम्रो बुढी हुँदा हुँदा नानी हुँदा हुँदा छ भनेर उसलाई थाहा छ भन्दाखेरि अँ सबै थोक थाहा छ भनेर भन्नुभएको थियो हस्बेन्डले। र मैसँग छि। अनि मैले भने कति कति दिन सुखले बस्नेछौ तिमीले, आज मलाई रुवाएर तिमी पनि दुःखमा पर्नेछौ एक दिन भनेर भन्दाखेरि म दुःखमा म सुखी नै छु, म दुःखमा छुइनँ र तैँले चाहिँ मलाई दुःखी सुखमा बस्नु दिँदैनस् भनेर मलाई हस्बेन्डले भन्नुभयो। र मैले उसलाई दुःखी हुने होइन, आज उसले मलाई भरिपूर्ण मेरो सब कुछ खत्तम पारेर मलाई यति भाँचेर जानुभएको छ र आज मैले केही सल्युसन भेटेको छुइनँ। आज मैले के गर्दा राम्रो हुन्छ के नगर्दा राम्रो हुँदैन भनेर म कतै पनि हेल्प पाएको छुइनँ, मलाई कसैले नि सहयोग गरेको छैन आजसम्म।
र आज हामी कमला देवी दिदी भाटोमा हाम्रो टिम आइपुगेको छ। आशा गर्छु यो भिडियो उहाँको श्रीमान जहाँ पनि हुन्छ, विशाल शर्मा जहाँ पनि हुनुहुन्छ, तपाईँ छिट्टै नै फर्किनुहोस्, उहाँ समक्ष आउनुहोस् र आगामी दिनमा तपाईँहरूको छोरो छ, उहाँको भविष्य सोच्नुहोस्। र यति नै भन्न चाहन्छु र असमका जनतालाई म आह्वान गर्न चाहन्छु कि आउनुहोस् सबैजना नारी निस्केर उहाँको कमला देवीले न्याय जे गर्न सक्छौँ हामी एक भएर गरौँ। र असममा बसोबास गर्ने 25 लाख गोर्खाको नारीहरूको वा पुरुषहरूको वा हाम्रा युवतीहरूको आफ्नो आफ्नो एउटा एउटा कहानी छ, एउटा एउटा केही न कुछ घटिरहेको छ सबैसँग आफ्नो आफ्नो जीवनशैलीमा। र यस्ता खालका घटनाहरू तपाईँहरूसँग अरू पनि केही आफ्नो स्टोरीहरू छन् भने हामी समक्ष तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र हामी असमका जनता समक्ष हजुरहरूको स्टोरी पनि हामी लिएर आउनेछौँ र तपाईँहरूका त्यस्ता खालका स्टोरी छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र आगामी दिनमा हामी यो एपिसोडको सेकेन्ड एपिसोड पनि हामी लिएर आउँछौँ। हामी दुई पक्ष राखेर हामी कुरा गर्नेछौँ। आजको लागि यतिमै बिदा लिएँ, धन्यवाद।